कार्यक्रम नागरिक संवाद, टाइटल स्पोन्सर
है आयो है आयो सजिलो नेट।
कामै सजिलो, नामै सजिलो।
काम र नाम मात्र होइन, सेवा शुल्क बापत तिर्ने दामै सजिलो।
In association with
Panini Hardware and Suppliers, Panini गाउँपालिका 3, दुर्गाफाँट, अर्घाखाँची। प्रोप्राइटर ईश्वरी प्रसाद पोखरेल, 9857065289।
शान्ति र प्राकृतिक सौन्दर्यको खोजीमा हुनुहुन्छ? यदि यसो हो भने तपाईँका लागि उत्तम गन्तव्य हुन सक्छ मझेरी रिसोर्ट, सन्धिखर्क नगरपालिका 6, नरपानी, अर्घाखाँची। सम्पर्क 9766830777, 9847034984, 9869547297, 9869423937। वाट्सएपबाटै कोठा बुकिङको पनि व्यवस्था रहेको छ। मझेरी रिसोर्टमा तपाईँको बसाइलाई अविस्मरणीय बनाउन हामी प्रतिबद्ध छौँ। नमस्कार, कार्यक्रम नागरिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भीम विश्वकर्मा। नागरिक टेलिभिजनको विशेष प्रस्तुति नागरिक संवादमा हामीले भिन्न भिन्न समयमा भिन्न भिन्न व्यक्तित्वहरूसँग भिन्न भिन्न विषयमा कुराकानी गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामीले पाणिनी गाउँपालिकामा लामो समयदेखि व्यापार व्यवसाय गर्दै आउनुभएका र पछिल्लो समय नेपाली काङ्ग्रेसको युथ काङ्ग्रेस नामबाट परिचित अभियानका अभियन्ता भनौँ, अझ नेतृत्वकर्ता मध्येका एक अर्जुन पोखरेलसँग कुराकानी गर्नेछौँ। युथ काङ्ग्रेस नामले अर्घाखाँचीबाट अभियान सञ्चालन गर्यो, जसले केन्द्रीय तहसम्म नेतृत्व परिवर्तनका लागि ठुलो भूमिका खेल्यो। भर्खरै नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न भइसकेको छ र यो विशेष महाधिवेशनबाट युथ काङ्ग्रेस अर्घाखाँचीले उठाएका विषयहरूलाई नै समेटिएर एउटा खालको परिवर्तन आएको छ। यो विषयमा हामीले नेपाली काङ्ग्रेस अर्घाखाँचीको युथ काङ्ग्रेसको नेतृत्व गरिरहनुभएका एक अर्जुन पोखरेलसँग नेपाली काङ्ग्रेसको महाधिवेशन, आसन्न फागुन 21 को निर्वाचन र निर्वाचन परिचालन कसरी हुन्छ र युथ काङ्ग्रेसले अब चाहिँ के के छन्, योजनाहरू के के छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अर्जुनजी।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, एकदम।
पछिल्लो समय अलि व्यस्त व्यस्त नै हुनुहुन्छ, यो कसरी चलिरहेछ दिनचर्या?
हामीले मेरो आफ्नो पेसा व्यवसाय त पाणिनीको दुर्गाफाँटमा सगुन एक रिसोर्ट सञ्चालनमै छ। तथापि म नेपाली काङ्ग्रेसको क्षेत्रीय उपसभापति पनि हुँ र पछिल्लो समय नेपाली काङ्ग्रेसमा रूपान्तरण सहितको नेतृत्व पुस्तान्तरण हुनुपर्छ भन्ने जुन माग उठ्यो, त्यसको चाहिँ हामीले चाहिँ अर्घाखाँचीबाट पार्टीका विभिन्न तह र तब्कामा बसेका र भातृ सङ्गठनहरू तरुण दल, नेवी सङ्घ, किसान महासङ्घ लगायत सबै ठाउँ पार्टीका विभिन्न पदमा बसेका युथहरू, विशेष गरेर काङ्ग्रेसका नेतृत्व नै लिएर बसेका युथहरूको एउटा युनिभर्सल नेम युथ काङ्ग्रेस अर्घाखाँची भनेर हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। भर्चुअल मार्फत त्यो अभियान सञ्चालन गरेका थियौँ र हामीले पार्टीको सुरुमा हामीले यो नाम किन राख्यौँ भन्दै गर्दा मैले थोरै ब्रिफिङ गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशन 4 वर्ष बढीमा 5 वर्षमा हुने भए तापनि नेपाली काङ्ग्रेसभित्र भातृ सङ्गठनहरूको महाधिवेशन विगत 7-8 वर्षदेखि नहुने भए पनि केन्द्रबाट एउटा टिके प्रथाबाट आउने र अर्घाखाँचीमा नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू अत्यन्तै निष्क्रिय अवस्थामा रहेको जस्तो देखिसकेपछि हामीले म नेपाल तरुण दलको पूर्व जिल्ला सचिव पनि हो र तरुण दल सम्पर्क समिति काठमाडौँको संस्थापना अध्यक्ष पनि हो। त्यसकारण हामी युथहरू बसेर सल्लाह गऱ्यौँ। हामी पार्टीका विभिन्न तह र तब्कामा छौँ, तर सामूहिक रूपमा हामीले एउटा अभियान सञ्चालन गरौँ। अर्घाखाँची युथ काङ्ग्रेस जो युवाको भावना समेट्छ, जो युवाको आवाज बोल्छ, त्यो सबैलाई समेटेर एउटा युथ काङ्ग्रेस भन्ने नाम दिएर हामीले भर्चुअल मार्फत र भौतिक उपस्थिति मार्फत हामीले रूपान्तरण र पुस्तान्तरणको मुद्दा उठायौँ। यो एउटा अभियानको नाम हो युथ काङ्ग्रेस।
विगत 40-45 दिनभन्दा झन्डै 1.5 महिना अघिदेखि नै तपाईँहरू युथ काङ्ग्रेसको नामको यो अभियानमा सक्रिय रहँदै आउनु भएको छ र यसले सफलता पनि मिलेको छ।
यो पछिल्लो समयलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
पक्कै पनि हामीले नेपाली कांग्रेस पार्टीले सुरुमा नियमित महाधिवेशन पुस 16 गतेदेखि वडा अधिवेशन भनेर जुन घोषणा गर्यो, निर्णय गर्यो केन्द्रीय कार्य समितिले, हामीले त्यहाँबाट एउटा आवाज उठायौँ कि अब टोल टोलमा युवा आवाज समेटिनुपर्छ, अहिलेको समयको मागलाई सम्बोधन गर्नुपर्छ भनेर आवाज उठायौँ। त्यही बिचमा चाहिँ उम्मेदवार सिफारिसको कुरा आयो। उम्मेदवार सिफारिसको कुरामा पनि हामीले पार्टीका अग्रज नेतृत्वगणहरू जसले यसभन्दा पहिला प्रतिनिधि सभामा नेतृत्व गरिसक्नु भएको छ, उम्मेदवारको रूपमा होस्, विजयी भएर संसदको रूपमा होस्, ती अभिभावकहरू चाहिँ अग्रज नेतृत्वगणहरू अभिभावकीय भूमिकामा बस्नुपर्छ र अहिलेको समयको मागलाई सम्बोधन गर्दै युवा नेतृत्व, युवा भावना समेट्ने खालको पार्टीमा सिफारिस हुनुपर्छ। त्यो पनि अर्घाखाँची एकताबद्ध भएर सिङ्गल सिफारिस हुनुपर्छ भनेर हामीले माग उठायौँ। तथापि जिल्ला कार्य समितिको पनि आफ्नै बाध्यता थियो होला, धेरैजनाको नाम गए तापनि त्यसले अर्कै मोड लियो। जब नियमित महाधिवेशन नहुने सम्भावना बढ्यो र विशेष महाधिवेशनको कुरा आयो। विशेष महाधिवेशनको कुरा आइसकेपछि हामीले जुन अर्घाखाँचीमा जुन मुद्दा उठाएका थियौँ, केन्द्रमा पनि हामी त्यही नेपाली कांग्रेस रूपान्तरण सहितको नेतृत्व पुस्तान्तरण हुनुपर्छ भनेर हामीले त्यो पहल सुरु गऱ्यौँ। पहल सुरु गर्दै गर्दा हामी काठमाडौँ गयौँ। काठमाडौँ गइसकेपछि हाम्रो प्रयास अर्घाखाँचीलाई 100% एकताबद्ध बनाउने प्रयास थियो। तथापि समग्र 77 जिल्लामध्ये अर्घाखाँची उत्कृष्ट रूपमा 92% महाधिवेशन प्रतिनिधिले रूपान्तरणलाई साथ दिनुभयो, पुस्तान्तरणलाई साथ दिनुभयो र विशेष महाधिवेशनमा अर्घाखाँचीको अग्रणी भूमिका निर्वाह गर्ने गरी जुन जिल्ला कार्य समिति पनि लाग्नुभयो, जिल्ला सभापतिज्यूले विज्ञप्ति नै जारी गर्नुभयो र आह्वान गर्नुभयो। त्यसकारण पनि हामी अहिले अत्यन्तै खुसी छौँ। जुन युवाहरूको माग सम्बोधन गर्न जिल्ला कार्य समिति सहमत भयो र हाम्रा नेतृत्वहरू सहमत हुनुभयो, हामी चाहिँ एक चरणको सफलता हासिल गरेको बुझेका छौँ।
जस्तो तपाईँले भन्नुभयो केही महाधिवेशन प्रतिनिधिहरूले गर्नु भएन, हस्ताक्षर गर्नु भएन अथवा विशेष महाधिवेशनको पक्षमा उभिनु भएन। यो हुँदै गर्दाखेरि तपाईँहरूले हर सम्भव प्रयास गर्नुभयो, तर अन्तिम अवस्थामा आइसकेपछि उहाँहरू विशेष महाधिवेशनको पक्षमा नउभिँदै गर्दा अब चाहिँ जस्तो यसरी हेर्दाखेरि त अर्घाखाँचीमा दुई फ्याक देखियो, एक विशेष महाधिवेशन पक्षधर गगन कांग्रेस, एक चाहिँ देउबा कांग्रेस देखियो। अब यसलाई चाहिँ कसरी मिलाएर जाने सोच छ?
भीमजी, हामीले यो गगन कांग्रेस र देउवा कांग्रेस भन्नभन्दा पनि विशेष महाधिवेशनले वैधानिकता पाइसकेको छ र निर्वाचन आयोगले गगनलाई सभापति मानिसकेको अवस्थामा हामीले विशेष महाधिवेशनको पक्षमा हामी लाग्दै गर्दा एउटा उहाँहरूमा कन्फ्युजन आयो कि विशेष महाधिवेशन वास्तवमा लिगालिटी पाउँछ कि पाउँदैन भन्ने किसिमले पनि उहाँहरू असहमत हुनुभयो। तथापि हामीले अन्तिमसम्म पनि जुन वैधानिकता पाउला नपाउला, तर हामी चाहिँ अर्घाखाँची एकताबद्ध हौँ भनेर अन्तिम प्रयास गऱ्यौँ।
प्रयास गर्नु।
तथापि दुईजना महाधिवेशन प्रतिनिधिले मात्र त्यो हस्ताक्षरमा सहभागी हुनु भएन। सहभागी नभए तापनि हामीले फेरि के बुझेका छौँ भने उहाँहरू पनि नेपाली कांग्रेस राम्रो बनोस् भनेरै गर्नुभएको हो। सबैको विचार एउटै हुँदैन। हामीहरू युवाले आग्रह गर्दा पनि सहभागी नभए तापनि आज नेपाली कांग्रेसको विशेष महाधिवेशनले वैधानिकता पाएको छ। अब हामी विशेष महाधिवेशनमा सहभागी नहुने हाम्रा अग्रज नेतृत्वगणहरू, महाधिवेशन प्रतिनिधि जसले चाहिँ हस्ताक्षर गर्नु भएन उहाँहरूलाई पनि समेटेर नेपाली कांग्रेस अर्घाखाँची पुनः एक ढिक्का भएर फेरि निर्वाचनमा होमिनको लागि चाहिँ युथ कांग्रेसले आग्रह गर्दछौँ।
जस्तो यो विशेष महाधिवेशनले कांग्रेस फुट्यो, दुईटा कांग्रेस, जस्तो अहिले शेरबहादुर देउवा पक्षले तत्कालीन सभापति पक्षले कानुनी र राजनीतिक लडाइँ लड्छौँ भन्ने किसिमको एउटा अभिव्यक्ति दिइराख्नु भएको छ भने यता निर्वाचन आयोगले गगन पक्षको कांग्रेसलाई अथवा विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई मान्यता दिएको छ। अब यसरी हेर्दाखेरि कांग्रेसहरू केन्द्रदेखि जिल्ला जिल्ला तह, केन्द्र, प्रदेश र स्थानीय तहसम्म चाहिँ अब कसरी मिलाउन सकिएला अथवा पहल चाहिँ के गर्नु पर्ला?
भीमजी, यसमा अलिकति तपाईँहरू मिडिया सेक्टरकोले पनि बुझ्न जरुरी छ। नेपाली कांग्रेस फुटेको होइन। नेपाली कांग्रेसमा एउटा विधि र विधानको लडाइँ थियो। विधि र विधानले जितेको छ। तथापि केही कन्फ्युजनहरू थिए र केही आक्रोश आवेगहरू पनि छन्।
जहिले पनि एउटा क्रान्तिकारी शैलीले रूपान्तरण गर्दै गर्दा केही छिनलाई आवेग आक्रोश अवश्य हुन्छ। केन्द्रमा पनि मिल्दैछ, हामीले मिडियाहरू हेरिरहेका छौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले निवर्तमान सभापति शेरबहादुर देउवाजीलाई भेटिसक्नु भएको छ र आसन्न निर्वाचनमा नेपाली काङ्ग्रेस एकताबद्ध भएर जानेमा हामी ढुक्क छौँ। तथापि मिलाउनलाई केही समय लाग्ला, तर पनि नेपाली काङ्ग्रेस फुटेको होइन। नेपाली काङ्ग्रेसमा केही छिनलाई जुन आन्तरिक प्रतिस्पर्धा भएको हो त्यो सधैँ नियमित महाधिवेशन मार्फत हुन्थ्यो, अहिले विशेष महाधिवेशन मार्फत भयो। हामीले 14औं महाधिवेशनलाई सम्झेर हेर्दै गर्दा नेपाली काङ्ग्रेसमा शेखर दाई र शेरबहादुर दाई सभापतिमा उठ्नुभयो, अन्तिमसम्म प्रयास शेखर दाईले गर्नुभयो। हामीले पनि स्पष्ट भन्छौँ, त्यति बेला हामी शेखर दाईलाई जिताउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर लाग्यौँ। तथापि हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाले जितिसकेपछि आज 4 वर्षसम्म हामीले सभापतिको रूपमा अगाडि बढायौँ, स्वीकार्यौँ।
स्वीकार
त्यसकारण यो विशेष महाधिवेशनबाट आएका हाम्रा आदरणीय सभापति गगन कुमार थापालाई पनि सिङ्गो काङ्ग्रेसले स्वीकार्छ। यो एकछिनको चाहिँ आन्तरिक प्रतिस्पर्धा मात्र हो भनेर बुझ्नु हुन अनुरोध गर्दछु।
तपाईँहरूलाई भन्ने गरेको आरोप अझै पनि जिल्लामा तिमीहरू गएर काङ्ग्रेस फुटाएर आयो भन्ने चलन केही केही सुनिन्छन्, यसलाई कसरी लिनुभएको छ?
यसलाई झट्ट देख्दाखेरि जुन शेरबहादुर देउवा पक्षधरले हामीले यो मान्दैनौँ भन्दै गर्दा चुनावको मुखमा दुईटा काङ्ग्रेस भयो भन्ने खालको एउटा चाहिँ भाष्य सिर्जना भएको छ। केही जिल्लामा भएका अग्रज नेताहरूले पनि त्यो भनेको सुनिन्छ, तर त्यो पनि उहाँहरूको पार्टीप्रतिको चिन्ता हो, पार्टीप्रतिको चिन्ता हो। हामीले एउटा आकलन के गर्नुपर्छ भने भीमजी, अहिलेको समयको माग अनुसार हामी शेरबहादुर देउवा दाईको सभापतित्वमा चुनावमा होमिँदै गर्दा अवस्था के हुन्थ्यो र अहिले गगन दाईको नेतृत्वमा होमिँदै गर्दा अवश्य पनि गाउँ गाउँबाट काङ्ग्रेसमा एउटा ऊर्जा थपिएको छ र बिस्तारै त्यो चिन्ता भएका नेतृत्वगणहरूले पनि अवश्य पनि भन्नुहुनेछ काङ्ग्रेस वास्तवमा रूपान्तरण भएछ भनेर चुनावमा एकताबद्ध भएर चाहिँ अर्घाखाँची काङ्ग्रेस एक हुनेछ। भीमजी,
अब यो केन्द्रीय नेतृत्व परिवर्तनले जिल्लामा कस्तो प्रभाव पारेको छ अथवा यो नेतृत्वसँगै चुनावमा जाँदाखेरि सकारात्मक र नकारात्मक दुवै खाले परिणामहरू होलान्, यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ?
यो जुन विशेष महाधिवेशनबाट नयाँ कार्य समिति गगन कुमार थापाको सभापतित्वमा आयो, अर्घाखाँची जिल्लाको हकमा त हामीले पक्षधर र जुन समर्थन नगर्नेमा पनि एकदम न्यून मात्र समर्थन नगर्ने दुईजना मात्र महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। त्यो कारणले पनि अर्घाखाँची एकताबद्ध छ। अर्को कुरा सिङ्गो अर्घाखाँचीको गर्वको कुरा के हो भने नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसको अहिलेको रूपान्तरित काङ्ग्रेसको अहिले ऊर्जावान काङ्ग्रेसको केन्द्रीय उपसभापति अर्घाखाँचीले पाएको छ। आदरणीय दिदी पुष्पा भूषाल दिदी चाहिँ केन्द्रीय उपसभापति हुनुभएको छ। अब अर्घाखाँचीको नेपाली काङ्ग्रेसले केन्द्रमै सिधै पहुँच राखेर अर्घाखाँची काङ्ग्रेसले यो चाहन्छ भनेर भन्ने एउटा चाहिँ त्यो उपलब्धि पनि पाएको छ। साथै केन्द्रीय सदस्य कमल भूषाल दाई पनि केन्द्रीय सदस्य हुनुभएको छ। त्यसकारण पनि मलाई लाग्छ यो विशेष महाधिवेशनपछि अर्घाखाँची काङ्ग्रेस थप अपग्रेड भएको छ, थप सुधार भएको छ। हामीलाई विभिन्न गाउँबाट टोलबाट फोन आइरहेका छन्, तपाईँहरूले जुन तरिकाले सक्रियता भूमिका निर्वाह गर्नुभएको छ यसलाई आसन्न निर्वाचन र स्थानीय निर्वाचनसम्म यो अभियानलाई जोड्नुहोला। जुन खालको उभार आएको छ त्यसलाई चाहिँ बिचमा नटुटाउनु होला। तथापि केही पार्टीका नेतृत्वगणहरूले यो युथ काङ्ग्रेस सम्बन्धी केही प्रश्नहरू पनि राख्नुभएको थियो मलाई व्यक्तिगत रूपमा पनि, त्यसमा पछि छलफल गरौँला। तर पनि यो अभियानले जुन सार्थकता पाएको छ हामीले यसलाई चाहिँ कन्टिन्युटी गर्ने नै छौँ।
जस्तो यो अभियान जुन अभियान चल्यो यसले सक्रिय रूपमा सफलता पनि पायो र अझै काङ्ग्रेस बाहिरका, काङ्ग्रेसभन्दा बाहिर रहेका अथवा काङ्ग्रेस छोडिसकेका व्यक्तिहरूलाई चाहिँ काङ्ग्रेस बनाउन अथवा फेरि काङ्ग्रेसमा ल्याउन चाहिँ कतिको सहज भएको छ यो नयाँ नेतृत्वले?
अवश्य पनि भीमजी, हामीसँग धेरै युवाहरू सम्पर्कमा आइसक्नु भएको छ। काङ्ग्रेस छोडिसक्नुभएका अथवा काङ्ग्रेसमा अहिलेसम्म आबद्ध नहुनुभएका, अनि कोही फेरि काङ्ग्रेस त हुनुहुन्छ तर अत्यन्तै निष्क्रिय रूपमा बस्नुभएका, त्यो सबै युवाहरूले चाहिँ हामीसँग जोडिने कोसिस गर्दै हुनुहुन्छ।
नहुनु नयाँ
हामीले पनि कुरा गरिरहेका छौँ। केही काङ्ग्रेसका युवाहरूलाई अति आत्मग्लानि भएर अब पनि युथ चाहिँ काङ्ग्रेसमा लाग्ने हो र भन्ने खालको त्यो किसिमले बस्नुभएका पनि हेर है, अब चाहिँ अर्घाखाँची युथ काङ्ग्रेसले जुन अभियान सञ्चालन गर्नुभएको छ त्यसबाट हामी प्रभावित छौँ, एकदम चाहिँ हामी सपोर्टमा छौँ भन्ने खालको कुराहरू पनि आएका छन्। अवश्य पनि काङ्ग्रेस जब रूपान्तरण भयो त्यसले चाहिँ एउटा युवाहरूमा आशा पलाएको छ र सिङ्गो देशमै आशा पलाएको छ। किनकि नेपालको जटिल जटिल अवस्थामा देश जब जटिल मोडमा पुग्छ त्यो बेला नेपाली काङ्ग्रेसले नै एउटा समाधानतर्फ लगेको दृष्टान्त हामीसँग छ। त्यसकारण पनि अहिलेको समयको माग अनुसार जुन जेनजी आन्दोलन पछाडि जुन अवस्था सिर्जना भयो त्यसलाई युवाहरूलाई पनि समेट्न सक्ने र अग्रजलाई पनि सम्मान गर्न सक्ने नेतृत्व हो भने गगन कुमार थापा हो भन्ने खालको सबै नेपाली जनतामा परेको छ। त्यसकारण पनि नेपाली काङ्ग्रेसमा जुन रूपान्तरण भयो त्यसले नेपाली काङ्ग्रेसलाई थप अपग्रेड गर्दै फाइदा नै पुग्छ जस्तो लाग्छ मलाई।
जस्तो युथ कांग्रेस सुरु सुरुमा हुँदै गर्दा तपाईँहरू व्यक्ति पक्षलाई पक्ष पोषण गर्नु भएन, यो व्यक्तिको लागि हामी यसरी लडिराखेका छौँ भन्ने खालको पनि भएन। अब फागुन 21 मा निर्वाचन हुँदैछ। फागुन 21 को निर्वाचनको माहौल कस्तो छ अर्घाखाँचीमा र काङ्ग्रेसको को उम्मेद्वार अथवा तपाईँहरूले सिफारिस गरेर पठाएका 5-6 जना मध्ये चाहिँ कुन चाहिँ उम्मेद्वार आए पार युथ काङ्ग्रेसलाई अझ व्यापक रूपमा निर्वाचनका लागि सक्रिय गतिविधि गर्न सहज होला अथवा कस्तो काङ्ग्रेसले को उम्मेद्वार ल्याउँदै गर्दाखेरि जिल्लामा जित्ने सम्भावना चाहिँ के छ?
अवश्य पनि तपाईँले राखेको प्रश्न अत्यन्तै चाहिँ जायज छ। किनकि निर्वाचनमा पार्टी आफ्नो ठाउँमा छ, पार्टीले अवश्य नै पहल गर्छ जुन उम्मेदवार आए पनि, तर उम्मेदवारको पनि अहिले व्यक्तित्व झल्किनुपर्छ र उम्मेदवार निष्कलङ्क उम्मेदवार हुनुपर्छ। त्यो अवश्य पनि जनताले फेरि पार्टी राम्रो मात्र भनेर हुँदैन, केही तरल भोटहरू हुन्छन्, केही तटस्थ भोटहरू हुन्छन्, ती जनताले चाहिँ व्यक्तित्व पनि खोज्छ। तथापि हामीले सुरुदेखि नै उठाउँदै आएको कुरा के हो भने नेपाली काङ्ग्रेसमा पुस्तान्तरण हुनुपर्छ। अब सधैँभरि चाहिँ उही हाम्रै अग्रज नेतृत्वगणहरूले नेतृत्व गरिराख्ने अवस्था आउनु हुँदैन, उहाँहरू अभिभावकीय भूमिकामा बस्नुपर्छ। तर पुस्तान्तरण पश्चातका हाम्रा अर्घाखाँचीका नेतृत्वगणहरू कोहीभन्दा कोही कम हुनुहुन्न र व्यक्तिगत रूपमा उहाँको व्यक्तिगत चरित्रदेखि लिएर निष्कलङ्कित पनि हुनुहुन्छ। त्यसमा हामीले अहिले पात्र रोज्ने होइन, जो आए पनि युथ कांग्रेस अर्घाखाँची चाहिँ चुनावमा होमिएर जिताउन लाग्ने हो भन्ने अभिप्रायका साथ हामी आजसम्म पनि आज मलाई लाग्छ आज रातिसम्म र भोलि बिहानसम्म चाहिँ नेपाली काङ्ग्रेसको अर्घाखाँचीको प्रतिनिधि सभाको उम्मेदवार फाइनल पनि हुन्छ। त्यसमा हामीले यो व्यक्ति ऊ व्यक्ति भन्नभन्दा पनि जो चर्चामा आउनुभएको छ तपाईँलाई पनि थाहा छ, त्यो चर्चामा आएका व्यक्तिमध्ये केन्द्रले पनि मूल्याङ्कन गर्ला, प्रदेश कार्य समिति छ प्रदेश कार्य समितिले मूल्याङ्कन गर्ला, जिल्ला कार्य समिति छ जिल्ला कार्य समितिले पनि मूल्याङ्कन गर्ला। जो आए पनि युथ कांग्रेस अर्घाखाँचीको एउटै एजेन्डा भनेको अहिले नेपाली कांग्रेस अर्घाखाँचीले जित्नुपर्छ, हामीले जिताउनुपर्छ र हार्नुको छुट छैन भन्ने नै युथ काङ्ग्रेसको अन्तिम निर्णय हो।
सम्भावना के छन् जितका सम्भावना?
जितका सम्भावनाहरू धेरै नै देख्छौँ हामीले। नेपाली काङ्ग्रेसले धेरै वर्षदेखि अर्घाखाँचीमा नेतृत्व गर्न पाएन र अहिले चाहिँ नेपाली काङ्ग्रेसको विकल्प अरू छैन भन्ने अर्घाखाँचीको जनताले देखेको, युवाहरूले देखेको बुझेको छु र नेपाली काङ्ग्रेसमा पनि रूपान्तरण आएको छ र समग्र रूपमा अर्घाखाँचीको विकासको लागि, अर्घाखाँचीको दिगो विकासको लागि पनि नेपाली काङ्ग्रेसले जित्नुपर्ने आवश्यकता छ। त्यसकारण पनि अहिले नेपाली काङ्ग्रेसमा युवा उम्मेदवार आउनुहुन्छ, जो आए पनि युवा उम्मेदवार आउनुहुन्छ, ती युवा उम्मेदवारले जित्नुहुन्छ भन्नेमा हामी ढुक्क छौँ।
कस्तो काङ्ग्रेसभित्र एउटा आरोप कस्तो लाग्ने गरेको छ भने सिफारिस हुँदा धेरै सिफारिस हुने र एकजनाले मात्र टिकट पाउने, केन्द्रको पहुँच राखेर एकजनाले टिकट पाउने र जिल्लामा आइसकेपछि त्यो उम्मेद्वार बाहेक अन्य उम्मेद्वारहरू जसले टिकट पाएनन् उनीहरू चाहिँ हराउन लाग्छन् भन्ने आरोप लाग्दै गरेको छ। अब एकता हुन्छ नै भन्ने र तपाईँहरू एकता गराउन सक्नुहुन्छ भन्ने चाहिँ आधार के हो?
हामीले अवश्य पनि तपाईँले भनेको कुरामा प्रमाणितै त नभनौँ, शङ्का आशङ्काहरू अर्घाखाँचीमा विगतका चुनावहरूमा देखिएका छन् र हामीले सिफारिस गर्ने क्रममा पनि हाम्रो एकसूत्रीय माग यही थियो र जिल्ला सभापतिज्यूले पनि यो प्रतिबद्धता जाहेर गर्नुभएको छ।
सिफारिस गर्न बाध्य भए पनि हामीले त सिङ्गल उम्मेदवार सिफारिस गर्नुहोस् भने हो, तर सिफारिस गर्न बाध्य भए पनि बाँकी एकजनाको टिकट आइसकेपछि युथ काङ्ग्रेसले मलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। म सबै उम्मेदवारलाई चाहिँ टिकट नपाएका उम्मेदवारलाई सँगै हिँडाल्छु, विगत दोहोरिँदैन, चुनाव चाहिँ जितिन्छ भन्ने खालको जुन जिल्ला कार्य समितिका सभापतिले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, हामीले पनि हाम्रो नेतृत्वगणलाई आज बिहान पनि मलाई जुन उम्मेदवारको रेसमा रहेका आदरणीय नेतृत्वगणहरूले फोन गर्नुभएको थियो, मैले त्यही कुरा गरेको छु। तपाईँहरू भरपुर कोसिस गर्नुहोस्, आफ्नो माताहतमा टिकट ल्याउनलाई कोसिस गर्नुहोस्, तर टिकट एकजनाले पाइसकेपछि त्यो उम्मेदवारभन्दा बढी सक्रिय भएर तपाईँहरू जिताउन लाग्नुपर्छ भनेर मैले पनि भनेको छु। र युथ काङ्ग्रेसले नजिकबाट निहाल्नेछ र विगतका शङ्का आशंकाहरू चाहिँ हटाएर अहिले नेपाली काङ्ग्रेसको विजय हासिल गराउन युथ काङ्ग्रेस अगाडि बढ्नेछ।
तपाईँ क्षेत्रीय उपसभापति पनि हुनुहुन्छ, कङ्ग्रेसको एउटा क्षेत्रीय समितिको उपसभापतिको भइसकेको व्यक्ति अहिले पछिल्लो समय फेरि युथ कांग्रेस भनेर यो अभियानमा सक्रिय हुनुहुन्छ। तपाईँलाई यतापट्टि सक्रिय हुँदै गर्दाखेरि मान्छेले कङ्ग्रेसी जनहरूले पनि फरक फरक दृष्टिले हेरिराखेका छन्। यसको खास आधार चाहिँ के हो? यतापट्टि सक्रिय हुनुको कारण चाहिँ के हो?
यस्तो छ भीमजी, मैले अघि पनि बताइसकेँ, म नेपाली काङ्ग्रेसको क्षेत्रीय उपसभापति हुँ। हाम्रो संयोजक हामीले राजकुमार श्रेष्ठलाई बनाएका छौँ। राजकुमार श्रेष्ठ भूमिका स्थान नगरपालिकाको तरुण दलको नगर अध्यक्ष हुनुहुन्छ, तरुण दल जिल्ला अध्यक्ष पनि हामीसँग सँगै सदस्यमा बस्नुभएको छ।
हुन्छ।
म पनि त्यो अभियानको सदस्य हुँ। तथापि हामीले एउटा कुरा के हो भने पार्टीको आन्तरिक सिस्टम अनुसार क्षेत्रीय समिति जति सक्रिय हुन्छ म त्यसमा भूमिका निर्वाह गर्न आजसम्म पछाडि परेको छैन र भोलि पनि गर्नेछु। तर पनि मैले अघि नै भनिसकेँ, विभिन्न तह र तब्कामा बस्नुभएका युथ काङ्ग्रेसहरूको एउटै आवाज, मैले पार्टीको क्षेत्रीय समितिमा मात्र आवाज उठाउँदै गर्दाखेरि तरुण दलमा खटेका साथीहरू चाहिँ तरुण दलमा आवाज उठाउने, यो तपाईँले भने हिसाबको नेपाली काङ्ग्रेसको सबै फर्मेसनहरू जुन सङ्गठनहरू एक्टिभ हुन्थे भने त्यसमा आवश्यक पनि थिएन। तर हामीलाई लाग्यो कि हामी विभिन्न तह र तब्कामा छौँ, कुनै सङ्गठनहरू निष्क्रिय अवस्थामा छन्, कुनै सङ्गठनहरूका पदाधिकारी नै कहाँ हुनुहुन्छ भन्ने थाहा छैन। त्यो भइसकेपछि कमसेकम चाहिँ एउटा युथहरूले उठाएको आवाजमा म क्षेत्रीय उपसभापति भए पनि यसमा साथ दिनुपर्छ, अगाडि बढ्नुपर्छ, यो अभियानको सदस्य बन्नुपर्छ र अभियन्ता बन्नुपर्छ भनेर लागेको। यसमा पार्टीको विधि विधान मिचेर यसलाई छुट्टै सङ्गठन बनाउन खोजिएको पनि होइन, यो केही समयको लागि अभियान हो। यो अभियानमा जोडिएका युथहरू भोलि बिहान पार्टीको 15औँ महाधिवेशन हुन्छ, 15औँ महाधिवेशनमा पार्टीका विभिन्न सङ्गठनहरूमा सेट भएर यो अभियानलाई चाहिँ हामीले विश्राम गर्छौँ। अहिलेलाई हामीले रूपान्तरित काङ्ग्रेस बनाउनको लागि युथ काङ्ग्रेसले जति पहल गर्यो त्यही पहल र त्यो सक्रियता अझै जुझारु तरिकाले लागेर अर्घाखाँची काङ्ग्रेस जिताउनको लागि यो एउटा अभियान चालेका हौँ। यसलाई पार्टीका नेतृत्वगणहरूले यो कतै चाहिँ फरक सङ्गठन हो कि भन्ने खालले नबुझिदिनु हुन अनुरोध गर्दछु। यो एउटा अभियान हो, युथहरूलाई एकजुट गराउने, अर्घाखाँचीका टोल टोलका युथहरूलाई चाहिँ काङ्ग्रेस जिताउनको लागि अगाडि बढाउनको लागि एउटा अभियानको रूपमा हामीले लगेका छौँ। त्यही रूपमा बुझिदिनु हुन अनुरोध गर्दछु।
अब यो नेतृत्व परिवर्तन जुन तपाईँहरूले युवा पुस्ताले गर्नुपर्छ र नेतृत्व युवा पुस्तामा आउनुपर्छ भनेर भनिराख्नु भएको थियो, त्यो एक किसिमले सफल भएको छ। अझै केन्द्रीय स्तरमा एक खालको बहस होला, मिल्ला त्यो। अब चाहिँ गगन नेतृत्वको काङ्ग्रेसबाट तपाईँहरूका अपेक्षा चाहिँ के हुन्?
पहिलो कुरा त हाम्रो सभापति गगन कुमार थापाले जुन खालको भदौ 23-24 को आन्दोलन पछाडि, जेनजी आन्दोलन पछाडि हामीलाई पनि कतै कतै पश्चाताप लागे जस्तो हाम्रो नेतृत्व चाहिँ सरकारमा छ, यो किसिमको आन्दोलन भयो, युवाहरूले माग उठाउँदै गर्दा नृशंस हत्याहरू भए, त्यसलाई चाहिँ सम्बोधन गर्न हाम्रो नेतृत्वले सकेन कि भनेर हामी पनि एउटा आत्मग्लानि भएर बसेको अवस्थामा जुन गगन दाईको भिडियो आयो, आत्मआलोचना सहितको भिडियो आयो, साँच्चीकै गर्वका साथ हामीले जय नेपाल भनेर त्यो भिडियो सेयर गर्ने अवस्थामा पुग्यौँ। र त्यो अगाडि बढ्दै जाँदाखेरि बढ्दै जाँदाखेरि हाम्रा नेतृत्वगणहरूले कतै चाहिँ त्यो भदौ 23-24लाई भुल्नु भएको हो कि फेरि पुरानै अवस्थामा आफ्नो सक्रियता बढाउनु भएको हो कि जस्तो लाग्न थालेको थियो। तथापि नियमित महाधिवेशन सुरु हुने कुरा भयो। सुरु हुने कुरा भइसकेपछि अब नेपाली काङ्ग्रेसलाई नियमित महाधिवेशन मार्फतै रूपान्तरण गर्न सकिन्छ भनेर हामी लाग्यौँ। तर पनि त्यो नियमित महाधिवेशन हुन सकेन। नसकिसकेपछि जुन विशेष महाधिवेशनको आयोजना भयो, विशेष महाधिवेशनमा म्याक्सिमम महाधिवेशन प्रतिनिधिहरू र देशभरिबाट काङ्ग्रेसको जुन समर्थन भयो त्यसमार्फत विशेष महाधिवेशन सफल भएको छ। तसर्थ पनि अहिलेको अवस्थामा युवाहरूको माग पनि सम्बोधन गर्न सक्ने, अग्रजहरूलाई पनि समेटेर लिएर जान सक्ने र युवाहरूको ऊर्जालाई चाहिँ अझै ऊर्जावान बनाएर देशलाई एउटा निकास दिन सक्ने नेतृत्व पाएका छौँ, हामीले सभापति पाएका छौँ। त्यसकारण पनि टोल टोलबाट, गाउँ गाउँबाट, सहरका गल्ली गल्लीबाट चाहिँ नेपाली काङ्ग्रेस एउटा ऊर्जावान भएर निस्केको छ। यसले पक्कै पनि आगामी निर्वाचनबाट नेपाली काङ्ग्रेसलाई नेतृत्व तहमा पुर्याउँछ र गगन कुमार थापा प्रधानमन्त्रीको उम्मेदवारको रूपमा नेपाली काङ्ग्रेसले घोषणा गर्दैछ र नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरेर देशलाई एउटा निकास सहितको विकासमा डोराउँछ भन्ने कुरामा हामी चाहिँ आशा र अपेक्षा पनि गरेका छौँ र ढुक्क पनि छौँ।
अब यो पछिल्लो समय काङ्ग्रेस बाहेकका दलहरू भनौँ, अब अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै किसिमले सङ्गठन बनाउन लागिराखेको छ र उम्मेदवार लगभग टुङ्गाइसकेको अवस्था छ। त्यसै गरी नेकपा एमाले जुन साङ्गठनिक हिसाबले बलियो नै छ र विगतमा पनि नेतृत्व गर्दै आएको, प्रतिनिधि सभा निर्वाचनमा चुनाव जितिराखेको पार्टी, उसले पनि उम्मेदवार टुङ्गो लगाइसकेको अवस्था छ। र अब फेरि कङ्ग्रेसको नेतृत्वको लागि निर्वाचनको लागि उम्मेदवार चयन हुने प्रक्रियामा छ। यी काङ्ग्रेस बाहेकका अन्य राजनीतिक दलहरूसँग यहाँको काङ्ग्रेसको सबैभन्दा ठुलो भनौँ न अझ प्रतिद्वन्द्वी त यी पार्टीहरू हुन्, यिनीहरूलाई चाहिँ परास्त गर्न सकिन्छ, यसरी गर्न सकिन्छ भनेर युथ काङ्ग्रेसको अबको रणनीति चाहिँ के हो?
अवश्य पनि अर्घाखाँचीमा अहिले सक्रिय पूर्वक लागेका पार्टीहरू तपाईँले भने जस्तै रासपा पनि लागिराख्नु भएको छ, एमालेको आफ्नै सङ्गठन छ र काङ्ग्रेसको पनि अर्घाखाँचीमा विभिन्न स्थानीय तहदेखि लिएर भलै हामीले चाहिँ सांसद पद जित्न नसके पनि काङ्ग्रेसको पनि बलियो सङ्गठन छ।
बलियो सङ्गठन छ।
हामीले नेपाली काङ्ग्रेस पार्टीले आन्तरिक प्रतिस्पर्धा गर्ने हो, स्वच्छ प्रतिस्पर्धा गर्ने हो, आफ्ना एजेन्डाहरू, आफ्ना घोषणापत्रहरू जनतालाई सुनाउने हो, जनताले नै मत दिएर जित्ने हो। तर पनि कस्तो लाग्छ भने नेपाली काङ्ग्रेसले जित्ने आधारहरू मैले देख्दै गर्दा अर्घाखाँचीमा लामो समयसम्म कम्युनिस्ट पार्टीहरूले अर्घाखाँचीमा नेतृत्व गर्नुभयो। नेतृत्व गर्दै गर्दा पनि तात्विक फरक चाहिँ खास देखिएन। युवाहरूमा एउटा चाहिँ आशा भन्ने मैले खास देखिनँ। म यहीँ अर्घाखाँचीमा आएर पेसा व्यवसाय गर्दै गर्दा पनि र म काठमाडौँमा बस्दै गर्दा निहाल्दै गर्दा पनि एउटा चाहिँ प्रक्रियागत रूपको विकासदेखि बाहेक फड्को मारेको खास देखिएन। र अर्को कुरा जुन रासपा अहिले अगाडि आउनु भएको छ, मैले उहाँहरूलाई अनादर गर्न खोजेको होइन भीमजी, तर पनि जुन काङ्ग्रेस एमाले जुन खालको निकास दिन सकेनन् त्यसबाट चाहिँ एउटा समग्रमा भन्दै गर्दा त अझ युवाहरू चाहिँ अत्यन्तै निराश भएर विकल्प खोजिरहेको जस्तो र रासपाको जन्म भएको जस्तो लाग्छ। त्यसकारण पनि हामीले जित्ने आधार भनेको अहिले जुन रूपान्तरित काङ्ग्रेसको रूपमा केन्द्रबाटै आएका छौँ र जिल्लामा पनि हामीले हिजो बिहान नेतृत्व गरेका अभिभावक जुन नेतृत्वगणहरू अभिभावकीय भूमिकामा बस्दै हुनुहुन्छ र नयाँ फ्रेस क्यान्डिडेट जसले प्रतिनिधि सभाको पहिलोपटक नेतृत्व गर्नको लागि चाहिँ तम्सिएको छ, उही मध्येबाट हाम्रो नेतृत्वगण चाहिँ उम्मेदवारी लिएर आउनुहुन्छ, यो कुरामा ढुक्क छौँ। त्यसकारण पनि हामीले रूपान्तरित काङ्ग्रेसको तर्फबाट हामीले ती काङ्ग्रेसमा एमालेमा निराशा भएर विकल्प खोजिरहेका युवाहरू र एउटा निष्क्रिय भएका युवाहरूलाई अहिले चाहिँ रूपान्तरित काङ्ग्रेस, अझ यसैमा चाहिँ अर्घाखाँची युथ काङ्ग्रेसले हामीले सबै युवाहरूसँग एउटा बहसमा छौँ, छलफलमा छौँ, सबै युवाहरू पोजिटिभ हुनुहुन्छ। त्यो तरिकाले चाहिँ सबै युवाहरूलाई पनि एकजुट गराउने र अबको निकास र विकासको लागि चाहिँ अर्घाखाँचीमा एकपटक काङ्ग्रेस जिताउनुपर्छ भन्ने अग्रज नेतृत्वहरू गणहरू गाउँ गाउँमा भएका बुवा आमाहरूलाई पनि त्यो बुझाएर नेपाली काङ्ग्रेसले जित्ने आधार बनाउँछौँ भन्ने लागेको छ।
जस्तो त्यो तपाईँले अघि भन्नुभयो भातृ सङ्गठन अथवा शुभेच्छुक संस्था, नेपाली काङ्ग्रेसका भातृ सङ्गठन शुभेच्छुक संस्थाहरू अलिकति निष्क्रिय जस्तो भएको देखिराखेको अवस्था छ, तपाईँले नै स्वीकारिसक्नु भएको छ। अब यो निर्वाचनका लागि फेरि यिनै संस्थाहरू, भातृ सङ्गठन र भातृ संस्थाहरू अथवा शुभेच्छुक संस्थाहरू सक्रिय नभई त फेरि गाह्रै पर्ला। यी संस्थाहरूलाई अब सक्रिय बनाउन चाहिँ काङ्ग्रेस अर्घाखाँची र क्षेत्रीय समिति अथवा युथ काङ्ग्रेसकै भूमिका चाहिँ के रहन्छ?
अवश्य पनि हामी निर्वाचनकै सङ्घारमै पुगिसकेका छौँ। अब हामीले अहिले तपाईँलाई एउटा मनगढन्ते तरिकाले सबै सक्रिय बनाउँछौँ, सक्रिय हुन्छ भन्ने तरिकाले त म कुरा गर्न चाहन्न। तथापि हामीले युथ काङ्ग्रेसको एउटा अभियान के हो भने हामीले सक्ने ठाउँमा जस्तो शुभेच्छुक संस्थाहरू, भातृ संस्थाहरू लाई सक्रिय बनाउनको लागि युथ काङ्ग्रेसले पक्कै पनि पहल गर्नेछ र जिल्ला कार्य समितिले पनि त्यो पहल गर्नेछ। तथापि ती सक्रिय हुन नसकेका सङ्गठनहरूबाट पनि फेरि सक्रिय नेतृत्वगणहरू फेरि यो समग्रमा आएको जुन अभियानमा जोडिएर अर्घाखाँची काङ्ग्रेसलाई जिताउनको लागि लाग्नुहुनेछ।
त्यहाँबाट निस्केका युवाहरू यताउता।
हामीले जुन 6 गतेको नोमिनेसन कार्यक्रम छ हामीले घोषणा गरिसकेका छौँ। युथ काङ्ग्रेसको तर्फबाट कसरी अगाडि बढ्ने, के गर्ने, अनि प्रत्येक वडाबाट चाहिँ जुन उभार आएको छ काङ्ग्रेसमा त्यो नोमिनेसन कार्यक्रममा सहभागी गराउने, जिल्ला कार्य समितिसित समन्वय गर्ने, क्षेत्रीय कार्य समितिको म आफै उपसभापति हुँ, क्षेत्रीय कार्य समितिको मिटिङ बसेर समन्वय गर्ने। अवश्य पनि एउटा कुरा के बुझ्नुपर्छ भने भीमजी, हामी युथ काङ्ग्रेसको अभियानमा सहभागी हुँदै गर्दा हामी चाहिँ जुन जुन तह र तब्कामा छौँ त्यहाँ निष्क्रिय भएको अवस्था होइन, त्यहाँ पनि सक्रिय हुँदै गरेर पार्टीको आधिकारिक प्लेटफर्म मार्फत सक्रिय हुँदै गरेर जुन कुनै पनि पदमा हुनुहुन्न अथवा पदमा बसे पनि त्यो सङ्गठन त्यति चलायमान छैन, ती विभिन्न सङ्घ सङ्गठन हाम्रो पार्टीका विभिन्न तह र तब्कामा बसेका सम्पूर्ण युथहरू फेरि यसमा गोलबद्ध भएर अनि युथ कांग्रेस अर्घाखाँचीले मात्र अहिलेको ध्येय भनेको अर्घाखाँची काङ्ग्रेस जिताउने नै छ। त्यसपछि यो अभियानलाई कसरी लानुपर्छ, के गर्नुपर्छ, हामी फेरि जुटेर सल्लाह गर्नेछौँ। अहिलेको एउटै उद्देश्य भनेको अर्घाखाँची काङ्ग्रेसलाई जिताउनको लागि अब जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति लगायत पार्टीका प्लेटफर्महरूसँग हामी बस्छौँ। बसिसकेपछि हामीले यसलाई छुट्टै आइडेन्टिटी दिन खोजेको पनि होइन, मात्र युवाहरूको अभियान हो यो। नेपाली काङ्ग्रेसमा आबद्ध अर्घाखाँचीमा पद लिएका या पद नलिएका, सक्रिय सङ्गठनमा बसेका या सङ्गठनमा बसे पनि निष्क्रिय सङ्गठनहरू केही छन्, मैले त्यो स्वीकारेँ। त्यो सङ्गठनमा बसेका अथवा विभिन्न पेसा व्यवसाय गरेका अथवा शुभेच्छुक मात्र युथहरूलाई पनि यसमा समेट्नको लागि अर्घाखाँची युथ कांग्रेस भनेर हामीले चाहिँ यो नामाकरण गरेका हौँ। यो एउटा अभियान हो।
यो नेपाली काङ्ग्रेसको विधानले 4 वर्ष कार्यकाल तोकेको छ, बढी भए 1 वर्ष लम्बाउन सक्ने आधार तय गरेको छ। अब चाहिँ 4 वर्ष त पुगिसकेका छ, नियमित महाधिवेशनको समय आइसकेका छ, बढी लम्बाउन सके एक वर्ष होला। केन्द्रको परिवर्तन भइसक्यो, विशेष महाधिवेशनले एक खालको माहौल ल्याइसक्यो। अब जिल्ला जिल्लाहरूमा अरू प्रदेशहरूमा जस्तो महाधिवेशनको माहौल चाहिँ अब कसरी अगाडि बढ्छ?
यसमा विशेष महाधिवेशन सम्पन्न भए पश्चात हाम्रो सभापति गगन कुमार थापाज्यूले भनिसक्नु भएको छ, म विधि र विधानलाई मान्ने मान्छे हो, त्यही विधि र विधानको लडाइँ हो मेरो, त्यसकारण हामीले वैशाखमा नियमित महाधिवेशन गर्छौँ भनेर भनिसक्नु भएको छ। अवश्य पनि हाम्रो अब यो चुनाव सकिसकेपछि नेपाली कांग्रेस पार्टीले नियमित महाधिवेशनको आयोजना गर्छ र नियमित महाधिवेशन हुँदै गर्दा वडा तहदेखि फेरि अर्घाखाँची जिल्लामा पनि नयाँ नेतृत्व आउने चरण पुरा हुन्छ। हामीलाई एउटै आशा के छ भने, हुन त नेपाली काङ्ग्रेसको विधानअनुसार विशेष महाधिवेशन भएको 1 वर्ष 1.5 वर्षभित्रमा नियमित महाधिवेशन गर्न सकिने भन्ने छ। तथापि जुन निवर्तमान सभापति शेरबहादुर देउवा, निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर दाईले जुन वैशाखमा महाधिवेशन गर्ने भनेर डेट सार्नु भएको थियो पुसको महाधिवेशनलाई, हाम्रो अहिलेको सभापति वर्तमान सभापति गगन कुमार थापाज्यूले त्यही समयमा नियमित महाधिवेशन गर्नुभयो भने साँच्चीकै विधि र विधानअनुसार काङ्ग्रेस चल्न थाल्यो भन्ने हुन्छ। त्यसकारण पनि हामीलाई आशा छ वैशाखमा हाम्रो नियमित महाधिवेशन सुरु हुनेछ।
अब तपाईँ यदि काङ्ग्रेसमा सक्रिय रहिरहँदा, म अन्तिममा छु, अबको महाधिवेशनमा तपाईँको आकाङ्क्षा चाहिँ के?
यस्तो छ भीमजी, हामीले यो मैले अस्ति एउटा डिक्सनेरी पल्टाएर पनि हेरेको थिएँ, यो मैले अलिकति फरक खालको कुरा गर्ने भएँ। डिक्सनेरी पल्टाएर हेर्दै गर्दा सुन्दा उस्तै उस्तै लागे पनि यो माया र प्रेममा धेरै फरक रहेछ होइन। हामी नेपाली काङ्ग्रेसमा धेरै माया गर्ने मान्छे चाहिँ भयौँ, प्रेम गर्ने मान्छे चाहिँ कम भयौँ कि जस्तो लाग्छ। माया भनेको लेनदेन हुँदो रहेछ। हेर्नुहोस्, लेनदेन भनेको म नेपाली काङ्ग्रेसमा यो खालले सक्रिय छु, अब म यसमा उठ्ने हो, मलाई यो पद चाहिन्छ भन्ने त्यो माया रहेछ।
सक्रिय छु, मलाई यो चाहिन्छ।
मैले त्यो माया नगरेर प्रेम गर्न चाहेको छु। प्रेममा चाहिँ आफूले पार्टीलाई माया गरिराख्ने हो, समयले जुन खालको आवश्यकता ठान्छ त्यो पदमा हामी जान तयार छौँ। हामीले युथ काङ्ग्रेसले भनेका छौँ र हाम्रो संयोजकज्यूले पनि भन्नुभएको छ, आवश्यक परे जिल्ला सभापतिमा पनि हामी तयार हौँ, आवश्यक नपरे हामी क्रियाशील भएर पनि बस्न तयार हौँ, तर नेपाली काङ्ग्रेस भन्नु पर्यो भन्ने किसिमले मैले अहिलेसम्म तपाईँले सोधेको प्रश्नमा एउटै जवाब दिएँ। नेपाली काङ्ग्रेसलाई प्रेम गर्न चाहन्छु, माया मात्र होइन, माया पनि राम्रो कुरा हो, तर प्रेम गर्न चाहन्छु र आवश्यकताले जे ल्याउँछ त्यही अनुसार अगाडि बढ्ने हो। अहिले मलाई यो पदमा उठ्नु छ भन्ने छैन मलाई।
यो भनिरहँदा नेपाली काङ्ग्रेसको अहिलेको सभापति गगन थापाले विगत लामो समयदेखि होमवर्क नै गरेर सभापति मिसन पिएम भनेर लागिराखेको यहाँहरूलाई पनि थाहा छ। र सँगै फेरि युवाहरू नै अगाडि आएर म यो हो भनेर दावेदार नगर्दासम्म त फेरि उही पुरानाहरूले नै चलाइराख्नु होला।
होइन, मैले यसमा अलिकति कस्तो जोड्न चाहेँ भने अब रूपान्तरित काङ्ग्रेसमा युवा नेतृत्व हुनुपर्छ, त्यसमा दायाँ बायाँ अरू कुरै छैन, तर म नै युवा हुनुपर्छ भन्नेमा चाहिँ म छैन।
यसमा
युवा नेतृत्व आएन, तपाईँले भने जस्तै चाहिँ युवा नेतृत्व नआउने अवस्था भयो भने हामी जुन पदमा पनि फेरि हामी क्यापेबल छौँ, लाग्छौँ भन्ने छ, तर युवामा पनि म नै आउनुपर्छ, अर्को आउनु हुँदैन भन्ने छैन। त्यसमा चाहिँ नेपाली काङ्ग्रेस राम्रो बन्छ भने भीमजी, हामी त अझ व्यवसायी पनि हौँ, व्यवसाय गरेर बस्न पनि सकिन्छ, आस्था राखेर बस्न पनि सकिन्छ, तर आवश्यकता परेमा तपाईँले भने जस्तै रूपान्तरित काङ्ग्रेसको युवा नेतृत्व आउने आवश्यकता परेमा त्यो कथाले मागेको कुरामा चाहिँ हामी सक्रिय हुन्छौँ।
अन्तिममा महाधिवेशनको यो परिचालन पछि, महाधिवेशन सम्पन्न पछि काङ्ग्रेसको माहौल र निर्वाचनको आगामी निर्वाचन सहित काङ्ग्रेसी जनहरूलाई के भन्न चाहनुहुन्छ अथवा जिल्लावासीहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले के भन्न चाहन्छु भने विशेष महाधिवेशनपछि जुन खालले गाउँ गाउँ टोल टोलबाट काङ्ग्रेसमा एउटा ऊर्जा आएको छ, नेतृत्वगणहरूले पनि यो बुझ्न जरुरी छ, जिल्ला नेतृत्वगणहरूले पनि यो काङ्ग्रेसको ऊर्जालाई फेरि निराशामा परिणत नगर्नुहोला र गाउँ गाउँमा टोल टोलमा भएका सम्पूर्ण युवा साथीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा आग्रह के गर्न चाहन्छु भने काङ्ग्रेसमा साँच्चीकै रूपान्तरणको लडाइँ सफल भएको छ, विधि र विधानको लडाइँ सफल भएको छ, त्यो निर्वाचन आयोगले पनि वैधानिकता दिएको छ। त्यसकारण अब गगन कुमार थापाको नेतृत्वमा हामी चुनावमा होमिँदैछौँ र भोलि बिहान गएर नेपाली काङ्ग्रेसलाई यो ऊर्जालाई यथावत राख्दै गाउँ गाउँ टोल टोलबाट अब निर्वाचनमा होमिनको लागि र विशेष गरेर यहाँ यो तपाईँहरूको मिडियाबाट मैले के भन्न चाहन्छु भने अर्घाखाँची काङ्ग्रेस जिताउनको लागि एकपटक हामीलाई ठुलो अवसर आएको छ। अवसर पनि ऊर्जावान तरिकाले, हौसलापूर्ण तरिकाले आएको छ। त्यसकारण यो अवसरलाई चाहिँ सबैले सदुपयोग गर्नुहोला र अर्घाखाँची काङ्ग्रेस जिताउन पहल गर्नुहोला भन्न चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
धन्यवाद। तपाईँ र तपाईँको मिडियाले जुन हामी युथहरूको काङ्ग्रेसहरूको आवाजलाई सम्बोधन गर्नको लागि यहाँ बोलाएर जुन खालको भूमिका निर्वाह गर्नुभयो, सिङ्गो अर्घाखाँची युथ काङ्ग्रेसको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, जय नेपाल।
दर्शकहरू, यतिखेर हामीले कुराकानी गरौँ युथ कांग्रेस अर्घाखाँचीको अभियानमा नेतृत्व गरिराख्नुभएका एक विशेष गरी पछिल्लो समय उत्तिकै व्यवसायमा पनि सक्रिय र सँगै राजनीतिमा पनि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय व्यक्तित्वसँग विशेष महाधिवेशन, आगामी निर्वाचन लगायतका विषयमा कुराकानी गरौँ। यी र यस्तै संवादको साथमा फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै गर्नुहोला नागरिक टेलिभिजन। नमस्कार।